ल welcome छ, स्वागत छ गाइजहरू फेरि पनि हाम्रो नयाँ भ्लगमा होइन। हामी आज फेरि पनि उपस्थित भइसकेका छौँ। हामी चाहिँ एकदमै यो कर्णाली प्रदेशको सुर्खेत अवस्थित विभिन्न रमणीय स्थानहरू हामी चाहिँ आज भ्रमण गर्ने तर्खरमा हामी चाहिँ हिँडिरहेका छौँ। भ्लग अब यो हुन्छ भ्लगर म्यान र पछाडि हुनुहुन्छ हाम्रो भिनाजु होइन, छुट्टीमा आउनु भएको छ लाउरे, अनि म चाहिँ चाउरे। हेर्न सक्नुहुन्छ बाटो होइन। हामी चाहिँ अहिले जिपरको अगाडि छौँ। अब घन्टाघर हुँदै कहाँ कहाँ हुन्छ हामी डुल्नेछौँ, देखाउनेछौँ साथीहरू जस्ताको तस्तो दृश्यहरू। अब कहाँ कहाँ जान्छौँ अब पर गएर सल्लाह गर्छौँ, प्लान बनाउँछौँ, अनि त्यही अनुसार हामी अगाडि हिँड्छौँ। र त साथीहरू अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला भन्न चाहन्छौँ। हामी चाहिँ यस्तै राम्री राम्री केटी आउँछन्, जिस्काउँदैनौँ, हामी केही पनि गर्दैनौँ, बस।
के बोले भाइ? अब के बोले? के बोले?
अनि चाहिँ हामी चाहिँ घुम्न जाने भनेको ठाउँ यही हो, हेर्न सक्नुहुन्छ यस्तो छ। यो चाहिँ अब बेच्न राखेका विभिन्न किसिमका होइन। हेर्नु साथीहरू हेर्न सक्नुहुन्छ होइन, यहाँनिर केही पनि छैन र पनि मान्छे चाहिँ एकदमै घुइँचो हुने गर्छ प्रायः जसो। यही घन्टाघर यही मात्रै हो। घर बाबा घर, घरमा मान्छेले तेरो बाबाले पढाउन हालिहाल्नु त त्यही थियो तेरो बाबु। यो घन्टाघर हामीले चेकआउट गरिसकेका छौँ। हामी चाहिँ यहाँबाट अर्को गन्तव्य स्थल हाम्रो चाहिँ बुलबुलेतर्फ गइरहेछौँ। अब त्यहाँसम्म जानेछौँ हामी। हेर्न सक्नुहुन्छ त्यहाँ अब कस्तो के कस्तो देखिन्छ सबै हामी देखाउनेछौँ होइन।
यता खासै मजा आएन गाइज,
यहाँ चाहिँ मजा आएन, यहाँ सबै त्यस्तै मान्छे मात्रै आउँदो रहेछन्, त्यही भएर हामी चाहिँ यहाँबाट निक्लिएको।
नौटङ्कीहरू।
अब साथीहरू यति बेला चाहिँ हामी सुर्खेत वीरेन्द्रनगरको हाम्रो यो बस पार्कमा पुगिसकेका छौँ होइन। यहाँनिर चाहिँ अब हेर्नु होला एकछिनमा होइन, त्यस्तो मान्छेहरू आउँछन् कि पुरै हात तानेर दाइ कहाँ जाने हो, अब झोला लागेको मान्छे त हिँड्नै हुन्न त्यहाँबाट। अब आफ्नो कोठामा जाने मान्छे छु यार म होइन, दाइ बुटोल जाऊँ भनेर हात तानिरहेको थियो अस्ति एउटाले, अब त्यस्तो गर्न पाइयो त। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो वीरेन्द्रनगरको राष्ट्रिय खेलकुद रङ्गशाला।
आज सोध्दै
बुढो काठमाडौँ होइन नि, काठमाडौँ
बरु होइन। कस्तो कहाँदेखि कहाँदेखि हो जाने?
म सिकाउँछु त बुलबुले वाल लाउने। यहाँ हामीले रासो बढाउनु हुँदैन, त्यो रासो चाहिँ एकदम त्यो रासो सहित सलुवै भएन।
चोरीकोबाट गयो कहाँ होला यार। देखो ना देखो ना गाइस, ये क्या है? देखो ना देखो ना गाइस, ये क्या है?
बुलबुले त छिर्ने यसो असली 20 रुपियाँ नभए बेला क्या
आमै जुगाड, लोकल जुगाड हो, लोकल जुगाड गाइस। यहाँबाट बुलबुलेभित्र छिर्ने लोकलको जुगाड चाहिँ यही रहेछ।
गाय देखो ना, देखो ना गाय, देखो ना गाय, देखो ना क्या है ये गाइस, देखो ना गाइस, और देखो ना गाइस, देखो ना गाइस।
फाइनल्ली गाइज हामी चाहिँ यो वालबाट छिरेर हामी बुलबुले भित्र प्रवेश गरिसकेका छौँ। ए हाम्रो एकजना जुम्लाको भाइ आइरहन्, टक्कै लगाएर हामी यहाँ बुलबुले मलाई बोका एक नम्बर बोका हो गाइज हो, एक नम्बर जुम्लाबाट छोडेकै रापो रापो हो।
साथीहरू हेर्न सक्नुहुन्छ होइन, हामी चाहिँ बुलबुलेको अब ताल भन्यो भने अब यो पानी पोखरीनिर पुगेछौँ होइन। त्यो माछा पनि देखिन्छ तर आजकल चाहिँ देखिरहेको छैन यार साथीहरू। ए हो, अनि चाहिँ अब हामी अगाडितर्फ जानेछौँ। हेर्न सक्नुहुन्छ मान्छेहरू घुइँचो हुन्छ, घुइँचो घुइँचो बुलबुले त अब त बेलुका बेलुकी भयो नि त।
बुलबुलेको पानी हो कि मोटरबाट निकालेर खाने त्यो
त्यो पानी खान लायकको छ कि छैन भन्ने कुरा हो मेन कुरो।
छैन, माछाको गन्ना आउँछ। तर पहिला चाहिँ नुहाउनु दिन्थ्यो, गर्मीमा मजा आउँथ्यो, अहिले चाहिँ नुहाउनु दिँदैन, ठिक गरेर राख।
नुहाऊ यार, मजै गर। लास्ट ह्यान्डसम देखिया छौ तिमी।
ए बच्चैदेखि हो त म त।
आमाको पेटभित्र यस्तो ह्यान्डसम थियो अरे क्या।
ए त्यस्तो नबनाऊ यार।
नवीन दीपिका प्लस एन लेखेको छ नि हेर।
खै खै।
तिम्रो बुबु मायाको पनि यहाँ रहेछ।
दीपिका प्लस एन थियो हेर्न।
Real of D.
Deepika plus an गरे बाबा।
तिम्रो त नसिबमा छैन यस्तो लेखे भेटाउन।
मेरो यहाँ धेरै थियो क्या, मेरो जहाँ पनि के लेखेको हुन्छ बाटोमा के प्लस धेरै मिलाइदिए हुन्छन् मलाई बाटोमा जोडीहरू, त्यही भएर मेरो यस्तो पातमा लेखेको मिल्दैन क्या।
एउटा कुरा भन्नु तिमीलाई।
अँ भन।
एकजना केटीलाई होइन, आज जसरी पनि मिलाउनु पऱ्यो क्या सेटिङ।
बिहा गरे कि नगरे?
के लाग्छ तिमीलाई? बिहे गरेहरू कस्तो बिहे गरे हो र, बिहे नगरे चाहियो नि त।
मलाई सेटिङ मिलाउनलाई त त्यो अनमेरिड भन्दा त मेरिडै ठिक हुन्छ, किनभने हामीलाई
तिमीले गर्लफ्रेन्डको कोही साथीहरू छैन?
मेरो गर्लफ्रेन्डको साथीहरू कोही छैन, तर मिलाउन सक्ने अब अगाडि छन् यिनीहरू चाहिँ यसो न कुरा गर्न सक्ने।
अरूको कुरा छोडेर हाम्रो लागि, मेरो लागि विशेष केही हुन्छ कि नै?
तिम्रो लागि विशेष को चाहियो? यिनीहरूमध्ये एकजना को चाहियो भन?
यिनीहरूमा त क्यामेरासँग त यिनीहरूमा त तिमीले कोही देखाउन सक्छौ भने ओके भन।
सबै राम्रै छन्, कसलाई देखाउँ?
एक जो भए हुन्छ।
यो नगरौँ बोयफ्रेन्ड होला, गाह्रो छ।
तिमीलाई के लाग्यो खासमा? हामी राणै मरिन्छ जस्तो लागेन?
रानी त कहाँ मर्नु हौ, कस्तो कलकलाउँ।